Hello guys, welcome back Pabitra Vlog my YouTube channel. आज चाहिँ साथीहरू हामीहरू चाहिँ फेरि धरहरा चढ्दैछौँ। म चाहिँ अस्ति भर्खर चढेको, मेरो दिदीहरू आउनु भएको छ, सो उनीहरूसँग फेरि टिकट काट्न गएको छ मेरो बहिनी, चढ्दैछौँ। ल त्यहाँतिर के हुन्छ अरू वातावरण पनि म तपाईँहरूलाई देखाउने छु, कहाँ कहाँको भिडियो बनाउँछु है त साथीहरू। साथीहरू, मेरो बहिनीले टिकट काट्दैछ है। लु साथीहरू, मेरो बहिनीले टिकट काटेर ल्यायो, अब हामी पनि जाँदैछौँ। हामी त भर्खरै चढेको दिदीहरूको लागि। ल है गाइसहरू, हामी पनि अब टिकट काटेर जाँदैछौँ। फेरि दोबारा चढेको है हामी चाहिँ, किनभने हाम्रो दिदी भेनालाई चढाउनलाई ल्याएको है धरहरामा। हेर्नु होला, मेरो बहिनी अगाडि जाँदैछ पुरा माउ छाडेर सिँढी चढेर जाँदैछौँ साथीहरू। अनि अब यस्तै हो, यहाँनिर अगाडि अगाडि गएको छ हाम्रो लारसाप भेना भन्ने, अनि त्यसपछि अरू त ऊ त्यहाँबाट चढेर जाने हो। अस्ति नै मैले सबै देखाइसकेको भएर तपाईँहरूलाई त्यति नयाँ कुरा होइन, यो परिचितै होला है। ए गाइस हेर्नुहोस्, धरहराको कार्यक्रम यस्तै छ यहाँनिर। अब हामी चाहिँ सिँढी चढेर चाहिँ माथि जाँदैछौँ है गाइसहरू, जाँदैछौँ हामी चाहिँ गेटमा। पहिला पनि गएको हो, फेरि पनि है त। के हुन्छ त्यहाँभित्र छिरेर। ल साथीहरू, हामी सबैजना लाइनमा बसिरहेको छौँ त्यहाँनिर। अब जाँदैछौँ माथि गएर के के हुन्छ। ल गाइसहरू हेर्नु है, त्यहाँनिर उयो हो। लु ए नजिकबाट अस्ति पनि आएको हामी त, मेरो दिदीहरू भएकोले फेरि आएको है। ल हेर्नु हेर्नु साथीहरू, सबै देखिरहेको छ है। ए एक एक गाडीहरू हिँड्दैछ माथि धरहरा चढेर है गाइसहरू। यो चाहिँ ल है गाइसहरू, हामी धरहरा आएको अस्ति पनि देखाएको हो मैले, फेरि तपाईँहरूलाई अहिले पनि देखाउँदैछु। धरहरा माथिबाट यसरी मुनि यस्तो भइरहेको छ, यस्तो छ है, खिचेर देखाइदिएको ल, यस्तो छ, यस्तो देखिन्छ नि त। अब सबैजना आइसकेको छ, त्यही पनि हाम्रो एउटा फर्मालिटी। ल है गाइजहरू, गोलो गोलो टाइपको यहाँनिर सबै देखाइदिएको है। मैले गर्दा राम्रो आएन नि त, सो म यहाँ उभिरहेको छु। अब यस्तै हो, सबैजनाले हेरेकै हुन्छ, धरहरामा नचढेको पो हुन्छ र गाइसहरू। म चाहिँ यसरी घुम्न आएको, दिदीहरूलाई घुमाउनु लिएको। हेर्नु हेर्नु गाइजहरू, स्वयम्भू डाँडा पनि देख्यो, तल पशुपति पनि देख्यो है। हेर्नु हेर्नु, ऊ हेर्नु, क्या गजब छ कि हाम्रो सहर पनि। गाइजहरू चारतिरबाट गर्दा चाहिँ यस्तो देखिन्छ है। तलतिर गाडी पनि गइरहेको छ, पनि यहीँनिर छ सबैजना। अब घुमेर 25 मिनटमा झर्नुपर्छ रे, झर्नुपर्छ है गाइजहरू। है गाइजहरू, फेरि पनि हामी फर्केर जाँदैछौँ यहाँ चढेर। अनि लिफ्टमा जानलाई चाहिँ लाइन बस्नुपर्ने भएको कारणले लाइनमा छौँ है त। मेरो दिदी पनि त्यहाँ आउँदैछ, त्यहाँबाट हिरोनी बनेर आउँदैछ, खुट्टा दुख्छ है हामी सबैजनाको। अनि ऊ आउँदैछ, मेरो बहिनी क्यामराम्यान हो यहाँनिर हेर्नु। अनि भन्ने भने यहाँ भेना बहादुर पनि यहाँ छ, उभिरहेको छ हिरो बनेर एक् गरेर हेर्दै हुन्छ। अब धरहराको चमत्कार भनेको यति नै हो है। यहाँसम्म सिद्धियो हाम्रो पैसा, अब चाहिँ हामी निस्किनु पर्ने अवस्था छ है साथीहरू। गाइजहरू, मैले चाहिँ बाई बाई भनेर भर्याङमै बिदा गरेको थिएँ, तर यसो सम्झेको, यसको चारतिरको पनि देखाउनु मन लाग्यो। सो गाइजहरू मैले देखाइदिएको छु, हेर्नु। अब त्यो गेटबाट हामी निस्किँदैछौँ। अब यस्तो अलिकति राम्रै भएछ पहिलाको भन्दा है। गाइजहरू, अब हामी चढेर निस्केर आइसक्यौँ। अनि अब हामी चाहिँ फेरि उत्रेर धरहरा हामी स्काई टावर चढ्न जाँदैछौँ है गाइजहरू। अनि मेरो भिडियो पनि यही अन्त गर्छु र अर्को भ्लगमा भेट्ने बाचा गर्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद, टेक केयर।